80 जनालाई बेरोजगार बनाउँदै ग्यालेक्सी टेलिभिजन बन्द भयो भन्ने समाचार आइरहेको छ। सहकारीकै पैसाबाट चाहिँ खोलिएको भन्ने छ। कोही पैसा फलानाले लिएको छ भनेर पेपर कागजसहित प्रस्तुत गर्नुहुन्छ राष्ट्रिय मिडियामा। अनि ऋण लिने मान्छे के भन्छ भने मैले पैसा चलाएकै छैन भन्छ। कस्तो विरोधाभास, कस्तो आश्चर्यजनक विरोधाभास। फेरि अर्को सञ्चार माध्यम फेरि आउँछ, तर पनि उहाँहरू चाहिँ होइन भन्नुहुन्छ। ल, कस्तो खालको सहकारी हो त त्यो? एउटाले दिएको भन्छ, अर्काले लिएकै छैन भन्छ। अचम्मको हिसाब कसरी मिल्छ होला त्यो? र यस्तो खालको अवस्था सहकारीको पनि छ। निजी क्षेत्र कति तहस नहस छ तपाईँ हामी सबैलाई थाहा छ। अहिले पनि बजारका केन्द्रका महत्त्वपूर्ण ठाउँहरूका 50% सटरहरू बन्द छन् भनेर तपाईँहरूले राष्ट्रिय मिडियामा ल्याउनु भएको छ। योभन्दा नाजुक अवस्थाहरू के हुन्छ र? विकास निर्माणको कुरामा त मैले दाबीका साथ भनेको छु, एक वर्ष होइन 2.5 वर्षको अवधिमा यो देशमा एउटा पनि नयाँ परियोजना सुरु भएको छैन। एउटा पनि भएका परियोजनाहरूलाई निरन्तरता दिने, भुक्तानी दिन पनि सरकार सकिरहेको अवस्था छैन। यो एक वर्षका दौरानको होइन, 2.5 वर्षको कुरा गर्दा धेरै राम्रा राम्रा परियोजनाहरू, दुधकोशी जलाशययुक्त आयोजना धेरै सस्तो, धेरै राम्रो परियोजना, त्यो परियोजनामा सरकारले दाता खोज्न, दाता तयार छन् तर सरकारले मुआब्जा दिन सक्दैन, केही काम गर्न सक्दैन। झनै 2.5 वर्षदेखि त्यसमा सिन्को भाँच्ने काम भएको छैन, अरू कुनै पनि परियोजनामा काम भएको छैन। त्यति मात्रै होइन, सरकारको पर्फर्मेन्स सुशासनमा भन्नुहोला, अघि अब सत्तापक्षको प्रमुख साझेदार घटक सबभन्दा ठुलो पार्टीको नेताले के भन्नुभयो राम्रो सुन्न त पाइएन, मलाई अलिक ढिलो खबर भयो। सुशासनको क्षेत्रमा हेर्नुहोस् त, जम्मा जम्मी सरकारले एउटै कुरा गर्छ, त्यो के भने मान्छे मारेर दिनदहाडै मान्छे मारेकोलाई जेलबाट छुटाउने काम गर्छ सरकार। अनि सुशासनको कुरा गरेर हुन्छ? अरू ज्यान माराहरू जम्मै जेलमा छन्, तर कोही कोही राजनीतिक दलका नजिकका मान्छेहरू, सत्तासँग नजिकका मान्छेहरू चाहिँ त्यसै छुट्छन्। खुलेआम उनीहरूलाई फुलमाला लाएर स्वागत गरिन्छ। हुन त सर्वोच्च अदालतले न्याय दियो, यो बेठीको यस्तो गर्न पाइँदैन भन्यो, नजिर बनाइदियो, भविष्यमा त्यस्तो नहोला। तर अहिले पनि त सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनका लागि, एकैछिन ल, सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनका लागि म तपाईँलाई एकै मिनट, सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनका लागि अहिले के देखिँदैछ भने प्रचण्ड कमरेडहरू हिजोका द्वन्द्वको बेलाको मानवता विरुद्धका गम्भीर खालका अपराधहरूबाट पनि उन्मुक्ति दिन चाहिरहनु भएको छ। नेकपा एमाले बारम्बार यो विषयमा के भन्ने गरेको छ भने गम्भीर प्रकारका मानवता विरुद्धका अपराधहरू, हत्या, बलात्कार जस्ता घटनाका कसैले पनि राजनीतिक आवरणमा उन्मुक्ति पाउनु हुँदैन भन्ने पक्षमा नेकपा एमाले छ। र यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउने कुरामा नेकपा एमाले पीडितको पक्षमा वा न्यायको पक्षमा उभिन्छ। म यो कुरा पनि पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। र सरकारले अहिले एक वर्षका दौरानमा सरकारले गरेका कामहरू सकारात्मक कुरो छैन भन्नुहोला, तपाईँहरू भनेन विशाल भट्टराईले भन्नुहोला, साह्रै राम्रो सकारात्मक काम गरेको छ सरकारले। एउटा त्यो के हो भन्नुहुन्छ भने गठबन्धन जोगाएको छ, गठबन्धन बडा सुरक्षित साथ जोगाएको छ। उहाँहरू जहिले पनि त्रासमा हुनुहुन्छ, बा सरकार पुर्लुक ढालिदिने हो कि भनेर एकदमै त्रासदीमा हुनुहुन्छ। तर उहाँहरू ढुक्क ढुक्क बस्नुभयो भने एमाले सरकार ढाल्न लाग्दैन। हामीलाई अहिले सरकार ढाल्नु छैन। भर्खरै हामीले नेकपा एमाले अहिले हाम्रा तीनवटा कुरामा केन्द्रीकृत भएर हाम्रो ध्यान छ। एउटा, भूकम्प प्रभावितहरू कार्तिक 17 गते गएको भूकम्पका पीडितहरूलाई टहरा बनाइदिने, त्यहाँ गएर भग्नावशेषहरूलाई व्यवस्थापन गरिदिने, राहत उपलब्ध गराउने काममा नेकपा एमाले छ भने हामीले झुलाघाटबाट चिवा भन्ज्याङसम्मको 1879 किलोमिटर लामो एउटा यात्रा तय गऱ्यौँ। नेपाली राजनीतिमा एउटा नयाँ प्रयोग हामीले गऱ्यौँ। आज पहाडहरू किन खाली हुँदैछन्? स्कुलहरू छन्, विद्यार्थी छैनन्, बाटोघाटो छ, मान्छेहरू बस्न हिँड्न थाले। हिजो अस्ति जुन बेला पहाडमा पूर्वाधार थिएन त्यतिखेर मान्छे पहाडमा बसे, पूर्वाधार पुगेपछि मान्छे हिँडे। 3 घन्टा टाढा पानी बोकेर ल्याउनु पर्थ्यो डोकामा, त्यसबेला मान्छे पहाडमा बसे, घरमा धारो झारिदिएपछि अनि बसाइ हिँडे। के कारणले मान्छे पहाडमा बस्न छोडे भन्ने कुरालाई मात्रै होइन, यो कारणले गर्दा मुलुकको जनसङ्ख्याको बनोटमा र सँगसँगै के भने पहाडको विकासमा, मुलुकको विकासमा र भोलि भविष्यमा जनप्रतिनिधिको प्रतिनिधित्वमा पनि असन्तुलन हुने भयो।
यो असन्तुलन हटाउनका लागि नेकपा एमाले हाम्रो पार्टीको अध्यक्ष आफै सशक्त रूपमा यो अभियानमा लाग्नुभयो। वृद्ध वृद्धा, युवा, केटाकेटी सबैसँग उहाँले संवाद गर्नुभयो र मुलुकको समस्या समाधान गर्नका लागि उहाँले प्रयास गर्नुभयो। मलाई एउटा झलझली घटना याद छ, 9औं राष्ट्रिय महाधिवेशन यही भ्रिकुटी मण्डपमा, अहिले तपाईँ हामी भएको ठाउँभन्दा अलिक परतिर चल्दै थियो। केही मान्छेहरूले, हाम्रै पार्टीका मान्छेहरूले के भने भने 2 मिनेट मञ्चमा उभिएर बोल्न नसक्ने मान्छेलाई कसरी पार्टी अध्यक्ष बनाउने भने। त्यहाँ पर्चा बाँडियो, त्यो पर्चा च्यात्ने काम पनि कसै कसैले गरियो, किनभने त्यो 2 मिनेट उभिन सक्दैन भनेर दाबी गरेको पनि कति भयो भने 71 सालको कुरा। कति वर्ष भयो? 9 वर्ष भयो। 9 वर्षपछि 1879 किलोमिटरको यात्रा गर्नुभयो केपी ओलीले। ल हेर्नुहोस् त, पार्टीभित्र कस्ता प्रश्नहरू उठ्दा रहेछन्। अहिले भन्दै हुनुहुन्छ उहाँ, म चाहिँ सशक्त रूपमा मुलुकको नेतृत्व गर्न सक्छु, रोगी छु, बुढो छु, बेग्लै कुरा हो, तर युवाको जोससहित गर्न सक्छु भनेर भन्दै हुनुहुन्छ। आरोप नलागेका होइनन्। अघि पनि डाक्टर साहबले खै के के एमाले जोडिन्छ भन्दै हुनुहुन्थ्यो। मेरो पत्रकार साथीहरू मार्फत अहिलेको सरकारलाई खुलेआम चुनौती छ। हिजो एमाले सरकारमा भएको बेला उठाएका ती मुद्दाहरू के हेरेर बस्नु भएको छ त? उठाउनु पर्यो नि, पक्रिनु पर्यो, कारवाही गर्नु पर्यो। एमाले चुनौतीका साथ भन्छ, तर वास्तविकता के हो भने ती सबै फन्डाहरू थिए।
म सांसद बन्न 56 वर्ष लाग्यो सुरेनजी, उमेरमा 56। किन म गणतन्त्र नआई सांसद बनिनँ। तर अहिले प्रतिनिधि सभाको सांसद मैले नामै लिउँ न, एकजना मेरो मनपरेकै बहिनी सोभिता गौतम 27 वर्षकै उमेरमा सांसद हुनुभयो। किन होला? उहाँ चाहिँ 27 वर्ष नै हुने, मलाई चाहिँ 56 वर्ष लाग्यो नि, के कारणले होला? किनभने त्यस बेलाको व्यवस्था परिवर्तन गर्नु थियो, त्यस बेलामा खनजोत गर्नु थियो, जङ्गल फाँड्नु थियो, बाली लाउनु थियो। अब लगाइसकेको बाली सरप्प काटेर खान त सजिलो हुन्छ। त्यसो भए हुनाले म तपाईँहरूलाई के भन्छु भने अहिले प्रचण्ड 1 वर्ष भयो प्रधानमन्त्री भएको, यो 1 वर्षमा हराभरा किन भएन भनेर कसैले भन्यो भने त्यो हुने कुरै थिएन। जसले त्यस्तो हुन्छ भन्ठानेको थियो ती मान्छेले बुझेनन्। हराभरा हुने कुरै थिएन, जर्जर अवस्थामा थियो, आर्थिक अवस्था डामाडोल अवस्थामा थियो, राजनैतिक अवस्थाले राजनीतिक स्थिरता थिएन, गठबन्धनको गरेर चुनाव लड्न परेको थियो, झन्डै झन्डै यो संविधान पनि कोल्याप्समा गइसकेको अवस्था थियो, प्रतिनिधि सभा विघटन भइरहेको र चाहिँ बल्ल बल्ल बिउतेको अवस्था थियो। त्यस बेलामा चुनाव भएर दोस्रो पटक चुनाव भएर यो संविधान चाहिँ जारी भएको, दोस्रो पटक चुनाव भएर अगाडि बढेको थियो। त्यो बेलामा जो मान्छेले अब प्रचण्ड प्रधानमन्त्री भएपछि भर भर चिज आउँछ भनेर जसले चाहिँ नि विचार गरेका थियो, ती मान्छेले अज्ञानिताको कुरा हो त्यो, अज्ञानताको फल हो त्यो, हुँदैन थियो त्यो। अब बाटोमा लागेको छ कि छैन त? बाटोमा कुन बाटोमा छ? प्रचण्डले गरेका बेठिकहरू एक दुईटा भन्न सकिएला, तर भयङ्कर ठुला गल्ती केही गर्नु भएको छ त? छैन। अब बाटो कतापट्टि लागेको छ भने सकारात्मकपट्टि नै लागेको छ, नकारात्मकपट्टि लागेको होइन। अब सकारात्मकपट्टि लाग्दाखेरि यो गठबन्धनको सरकार हो, यहाँ माओवादीले एक थोक भन्छ, काङ्ग्रेस अर्को थोक भन्छ, काङ्ग्रेस हानी दुईटा तिनवटा काङ्ग्रेस त फेरि हेर्नुहोस्, एउटा काङ्ग्रेसले एक थोक भन्छ, अर्को काङ्ग्रेसले अर्को थोक भन्छ, मन्त्री एउटा काङ्ग्रेसले बनाउँछ, प्रधानमन्त्रीले चलाउँदा चल्दैन, त्यो मान्दैन। यस्तो प्रकारको परिस्थिति हाम्रो स्थिति छ। त्यस कारणले मैले हिजो अस्ति पटक पटक बारम्बार संविधानलाई निर्वाचन पद्धतिबारे छलफल गर्न, संविधान अध्ययन गर्ने एउटा समिति चाहियो, चाहे त्यसलाई आयोग भन्नुहोस्, चाहे त्यसलाई समिति भन्नुहोस्, तर संविधानको चाहिँ नि मूल्याङ्कन गर्ने, संविधानको बारेमा अनुगमन गर्ने, संविधान कहाँ कहाँ कार्यान्वयन भयो, कहाँ कहाँ कार्यान्वयन भएन, त्यो कुरा चाहिँ नि बडो चाहिँ नि गम्भीरतापूर्वक छलफल गरेर अनुसन्धान गर्ने। हरेक 10 वर्षमा अहिले भइरहेको चाहिँ नि आयोगहरू जति छन् नि संविधान अन्तर्गतका आयोगहरू, संवैधानिक आयोगहरू, तिनीहरूको छलफल गर्ने, तिनीहरूको मूल्याङ्कन गर्ने, तिनीहरू चाहिन्छ कि चाहिँदैन त्यसबारेमा पनि बोल्ने भनेर संविधानमै लेखिया छ। संविधानमा नै अनुगमन गर्ने र यसलाई समन्वय गर्ने भनेर पनि लेखिया छ। निर्देशक सिद्धान्तमै छ त्यो कुरा। त्यसो भएको हुनाले अहिले यो पिरियडमा जे दैनिकी कार्य गर्नुपर्ने हो त्यो राम्रै कार्य अगाडि बढेको छ।
त्यो दुर्गतितिर गएको छैन, त्यो प्रगतिपट्टि गएको छ। त्यो चाहिँ नि दुर्गतिपट्टि अगाडि बढेको भए हामीले नारा लाउनु पर्थ्यो। अब यो ह्वात्तै चाहिँ नि अगाडि बढेर खै त आज हाराभारा भएको, खै त शिक्षा, खै त स्वास्थ्य, खै त जम्मैलाई रोजगारी किन भएन त? यो प्रकारका कुरा चाहिँ नि हामीले एक वर्षभित्रमा गर्न सक्ने अवस्था थिएन, होइन र छैन। त्यसैले अब अर्को वर्ष गठबन्धनकै सरकार चलिरह्यो वा प्रचण्डकै सरकार नेतृत्वमा सरकार चलिरह्यो भने अर्को वर्षबाट फेरि अगाडि बढ्छ भन्ने मलाई लाग्छ। मैले अहिलेसम्म हेर्दाखेरि स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, कृषि क्षेत्रमा, श्रमिकहरूको हकहितको क्षेत्रमा, विद्युतको क्षेत्रमा र सरकारी निगमहरूलाई तङ्ग्र्याउने क्षेत्रमा तङ्ग्र्याउने मरिराखेका थिए, चाहे आयल निगम भन्नुहोस्, चाहे वायु सेवा निगम भन्नुहोस्, चाहे विद्युत कर्पोरेसन अथवा भन्नु कम्पनी भन्नुहोस्, सम्पूर्ण चाहिँ नि चिजहरूलाई जुन प्रकारले अप्ठ्यारो भएर मरणासन्न अवस्थामा थिए तिनीहरूलाई ब्युँझाउने, अब किसानहरूको निम्ति सामान्य चाहिँ अर्बौँ रुपियाँ चाहिँ बजेट छुट्याएर तिनीहरूको निम्ति आधुनिक कृषि कार्यक्रम सञ्चालन गर्ने, उत्पादनलाई हेरेर गर्ने, त्यसै गरेर श्रमिकहरूको जीवन स्तर उचाल्नको निम्ति चाहिँ श्रमिकहरूको चाहिँ नि कल्याणकारी कोष अथवा सामाजिक सुरक्षा कोष प्रबन्ध गर्ने, वैदेशिक रोजगारमा जानेहरूलाई पनि यसमा आबद्ध गराउने र यो प्रकारको कार्य सुरु भएको छ, सुरुवात भएको छ। यसलाई अगाडि बढाएर लैजाने हो भने अहिले प्रचण्डको बाहेक अरू जोसुकै प्रधानमन्त्री भयो भने यति काम हुन्थ्यो त? अब यहाँ प्रश्न आउँछ सुशासनको बारेमा र भ्रष्टाचारको बारेमा। भ्रष्टाचारको बारेमा खै कहाँ गयो? खै त्यो के अरे सुनकाण्ड त हरायो, त्यो के अरे भुटानी शरणार्थी काण्ड त हरायो, सधैँ कहाँ उफ्रिरहन्छ त त्यो? त्यो त अदालतमा गयो। अब अदालतमा कराइरहेछ, वकिलले बहस गरिरहेछन्, पक्ष विपक्षमा त्यहाँ छ। अब चाहिँ नि त्यहाँबाट हामीले चाहिँ नि हेर्दाखेरि यति काम अहिलेसम्म कुनै सरकारले गरेको थियो? यदि यो सरकारले भुटानी शरणार्थीको, नक्कली भुटानी शरणार्थीको फाइल नखोल्या भए हामीले कुरा गर्न पाउँथ्यौँ? यदि यो गोल्ड सुनकाण्डको बारेमा पञ्चायतकालदेखि चलिआएको, सुनबुढाको पालादेखि चलिआएको सुनकाण्डलाई खोतल खातल नगरे भए हामीले अहिले बोल्न पाउँथ्यौँ? यो छलफल हुन सक्थ्यो? त्यसै गरेर ललिता निवासको काण्ड त जग्गा खाएर पचाएर सिद्ध्याइसकेका थिए, त्यसलाई फेरि राष्ट्रकै जग्गा फिर्ता गर्न यो फाइल नखोले भए सकिन्थ्यो त? सकिन्न थियो। त्यस कारणले यी सबै कार्य सुरुवात भएको छ। विकास निर्माणको कुरा गर्नुहुन्छ भने विकास निर्माण अमेरिकालाई पनि पुगेको छैन, बेलायतलाई पनि पुगेको छैन, हाम्रो जस्ता गरिब एउटा व्यक्तिलाई थियो त। त्यो बेला ऋण लाग्यो नि त्यही बेलादेखि रहेछ, देश गरिब भयो नि त्यही बेलादेखि रहेछ। कारण के हो त्यो त म घन्टौँ व्याख्या गर्न सक्छु। कारण यहाँको शासक, यहाँको हावापानी राम्रो छ, वातावरण राम्रो छ, हिमाल राम्रो छ, बुद्ध जन्मेका छन्, हाम्रो देशमा धार्मिक सहिष्णुता छ, हामी सारा नेपाली स्वावलम्बी छौँ, हामी सबै चाहिँ सक्षम छौँ। तर यो देशको शासक र सत्ता बेठिक छ, त्यस कारणले हामी त्यस्तो भयौँ। अब के गर्ने त? अब के गर्ने त भन्दा एकै दिनमा, एकै रातमा, 6 महिनामा, 9 महिनामा, 1 वर्षमा नेपाल गरिबबाट ह्वात्तै धनी, यस्तो जादु गर्ने कोही बहादुर होला त पृथ्वीमा? त्यस कारणले तपाईँ बेलायतको इतिहास हेर्नुहोस्, तपाईँ अमेरिकाको इतिहास हेर्नुहोस्, कति वर्ष त्यहाँ चाहिँ युद्ध भयो, कस्ता सङ्घर्ष के अरे त्यहाँ चाहिँ नि लडाइँहरू चले। यी सबै हेर्दै हामी कहाँ के अप्ठ्यारो पर्यो भने 2007 साल वरिपरि 1949मा चीन र नेपाल सँगै चाहिँ स्वतन्त्र भएको भन्छन्, स्वतन्त्र भएको रहेनछ। नेपाल स्वतन्त्र भएको चाहिँ बल्ल 8 वर्ष भयो सुरेन्द्र प्राध्यापकज्यू, जम्मा 8 वर्ष। किनभने यो संविधान जहिले लागू भयो नेपाल त्यही बेलादेखि स्वतन्त्र भयो। त्यहाँभन्दा अगाडि यो चाहिँ कुनै दलालहरूले शासन गरिरहेका थिए, कुनै चाहिँ एजेन्टहरूले शासन गरिरहेका थिए। अहिले चाहिँ यो संविधान जारी भएको 8 वर्ष भयो। 8 वर्षको बिचमा के के हुनुपर्ने थियो? पुगेन, योभन्दा बढी हुनुपर्थ्यो, योभन्दा राम्रो हुनुपर्थ्यो, योभन्दा गतिलो हुनुपर्थ्यो भन्न सुहाउँछ। तर हामीले यो 8 वर्षमा जति उपलब्धि गर्न सकेका छौँ, हामीले यो 8 वर्षमा जति अगाडि बढ्न सकेका छौँ, त्यो अपर्याप्त भयो, त्यो असीमित भएन, त्यो हामीलाई नपुग भयो। त्यसो भएको कारणले गर्दा हामीले के गर्नुपर्ने भयो त भन्दा निर्वाचन प्रणालीलाई विचार गर्नुपर्ने भयो। निर्वाचन प्रणाली, यो निर्वाचन प्रणालीले एउटा समस्या छ, समानुपातिक नराखौँ, माओवादीको एजेन्डा, समानुपातिक राखौँ, यो कोही कहिल्यै पनि कुनै पार्टी बहुमत नहुने भयो। अब कुनै पार्टी बहुमत नभएपछि के हुने भयो? चुनावभन्दा अगाडि गठबन्धन गरौँ भनेर भीमसेन दासजीले र मैले भन्नुपर्ने भयो। गठबन्धन गर्नु सैद्धान्तिक रूपले गलत छ, चुनावभन्दा अगाडि गठबन्धन गर्नु सैद्धान्तिक रूपले गलत हो, त्यो कुरा म नि स्वीकार गर्दछु। यो मल्टी पार्टी सिस्टम हो, बहुदलीय व्यवस्था हो, जनताले दललाई भोट हाल्न पाउनुपर्छ, मैले रोजेको दललाई भोट हाल्नु पाउनुपर्छ, तर मैले काङ्ग्रेसलाई भोट हाल्नु पर्यो, भीमसेन दासजीले माओवादीलाई भोट हाल्नु पर्यो। यो प्रकारको समस्या ल्याउनु हुँदैन थियो। के कारणले ल्याउनु पर्यो? निर्वाचन प्रणालीमा गडबड छ। अब संविधान तपाईँले बनाए होइन भन्नु होला फेरि, हो मैले बनाए हो, मैले 15 जनाको कार्यदलमा बसेर भीमसेन दासजी पनि हुनुहुन्थ्यो, हामी बसेर संविधान बनाएको हो। तर संविधान सधैँ संशोधन योग्य हुन्छ, संविधान समय सापेक्ष हुन्छ। अमेरिकी संविधान अहिलेसम्म 48 पटक संशोधन भइसक्यो, भारतीय संविधान 103 पटकभन्दा बढी पटक संशोधन भइसक्यो। भने संशोधन नहुने त होइन रहेछ, संशोधन भएर त बिग्रिँदो रहेछ। नेपाल किन बिग्रिएको छ त भन्दा एउटा कारणले 70 वर्षमा 7वटा संविधान बनायौँ हामीले, यसो गर्नु हुँदैन। अब सबै पत्रकार साथीहरूलाई मेरो आग्रह छ, संविधान संशोधनको कुरा उठाउनुहोस्, संविधान बदल्ने कुरा, फेरि प्रतिगामी तत्त्वतिर जाने कुरा, फेरि प्रतिगामी व्यवस्थातिर जाने कुरा नगरिदिनुहोस्। यो तपाईँहरूको हातमा छ। यो लोकतन्त्रको सबभन्दा पहिलो चाहिँ नि प्रयोग मिडियाले गर्छ, दोस्रो प्रयोग राजनीतिक दलले गर्छ। यस भएको हुनाले यो मिडियाले र राजनीतिक दलले प्रयोग गर्ने, या मलाई यसले असिलो पारे पारे हो, प्रयोग गर्ने जुन प्रकारको कुरा छ मिडियाले, राजनीतिक दलले, राजनीतिक नेताले, अनि तेस्रो काम आउँछ प्राध्यापकहरूले। म जापानमा गएँ, त्यहाँ कानुन बनाउनमा सक्षम प्राध्यापक रहेछन्। म चाहिँ नि भारतका विभिन्न प्रान्तमा गएँ, म चाइनामा गएँ, प्राध्यापकहरूको ठुलो रोल हुन्छ। प्राध्यापकहरू नै समाजका ऐनाहरू हुन्। त्यस भएको हुनाले हाम्रो ऋषिजीले फ्याट्ट भन्नुभयो नि, हाम्रो भिसी बनाइदिनु पर्यो। मेरो त सिफारिस छ नि, मेरो त उहाँलाई भिसी मैले त्यो म भन्न सक्दिनँ, मैले बनाउने होइन, म चाहिँ नि प्रधानमन्त्री होइन, होइन मैले भनेको कुरा लागू हुन्छ भने भए त रिगल छोड्दैन थिएँ नि, रिगललाई नछोड्नु है भनेको थिएँ मैले। धेरै प्रकारका सुझावहरू दिने क्रममा, धेरै कुराहरू गर्ने क्रममा त्यो रिगलको बारेमा कुनै हालतमा यो रिगल छोड्नु हुँदैन, यो चाहिँ नि हाम्रो कानुनले मिल्दैन, संविधानले मिल्दैन भनेको थियो। अब मानेनन्। किन नमाने भने गठबन्धन छ भन्छन्, के गठबन्धन छ थाहा छैन। अब अदालतले त्यसलाई करेक्सन गरिदियो। मैले 5 करोड रुपियाँ सांसदहरूलाई दिनु हुँदैन है भनेर व्यापक रूपमा गरेँ, गएर भने के गर्थे थिए, खै 5 करोड रुपियाँ दिने भने। त्यसपछि चाहिँ ठ्याक्क चाहिँ नि अदालतले रोकिदियो, त्यो पनि अदालतले रोक्यो। यी सबै कुरा अदालतबाट रोकिने हुन्। त्यसो भएको हुनाले अदालतका कयौँ कुराहरू हामी आलोचना गर्छौँ, कयौँ कुरा उसले राम्रा काम पनि गरेका छ उसले। त्यसो भएको हुनाले मैले ऋषिजीको कुरा यत्रो मिडिया मार्फत यहीँबाट भन्दै सुरेन्द्र केसी भिसी हुन योग्य मान्छे हो। अब बनाउँछ नि बनाउँदैन के गरी भन्नु त, रोक्दैन भने मैले भन्ने त बनायो भने, मैले त भन्थेँ त, अब बनाउनु। त्यस भएको हुनाले मेरो कुरा के छ भने अब यो भीमसेन दासजी बडो चाहिँ नि राजनीतिक मान्छे पनि हो, मन्त्री पनि भइसक्नु भएको, प्राध्यापक पनि हो, नेवा कम्युनिटीको एउटा बुद्धिजीवी वर्गमा पर्ने मान्छे हो। उहाँहरूले बडो विचार गरेर संविधानलाई अक्षरशः लागू गर्नु पर्ने परिस्थिति भन्दा पनि यसको जहाँ जहाँ यसको लुपहोल छ त्यो कुरा समेतलाई विचार गरेर एउटा त्यस्तो समिति बनाएर अध्ययन गरेर, त्यो अध्ययन गर्नेमा राख्दै पनि हुन्छ हाम्रो सुरेनजीलाई, उहाँले नै प्राध्यापकको हैसियतले बस्नुहुन्छ नि, त्यो बनाएर यस प्रकारले अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले यो एक वर्षमा के के भयो लौ भन्नुहोस् भनेर ऋषिले भन्नुहुन्छ नि, एक वर्षमा उधुम उत्पात केही हुनेवाला छैन, गर्ने भने कसैले पनि छैन। जे काम भएको छ त्यो सकारात्मकपट्टि भएको छ, सकारात्मकपट्टि गएको छ, नकारात्मकपट्टि गएको छैन। केही केही अपवाद बाहेक, अपवाद रिगल भनिहालेँ होइन, त्यस्तै अब यो प्रकारले गर्दा मैले ल तपाईहरुलाई लगभग मैले भन्ने कुरा यही हो। अब केही कुरा छ भने भन्नुहोस् न भाइ, बस।